मर्निङ साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? अहिले चाहिँ म घर आएको छु। हजुरहरूलाई पनि थाहै छ, यत्रो चाडबाडको दिनमा घर नआउने त कुरै भएन। त्यसपछि आज चाहिँ दसैँको भोलिपल्ट म अघि 4 बजे उठिसकेँ। अब खोले पकाउनु पर्ने हुन्छ बाख्रालाई। त्यसको लागि चाहिँ म पानी बसालिसकेको छु आगो फुकेर। अब म इस्कुस काट्न लागिरहेको छु साथीहरू, खोलेको लागि। यो चाहिँ इस्कुस चाहिँ काटेर खोलेमा लाउनु पर्ने हुन्छ। खासमा अकेले काट्थेँ, तर यहाँ आज काट्दै नभेटेर यसले काटिदिँदैछु। खुकुरी नै भेटिनँ कि साथीहरू मैले। मेरो खुकुरी नै हरायो। यसरी चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। यसको चाहिँ खोले दिनलाई चाहिँ अति नै उपयुक्त हुन्छ। हाम्रोतिर चाहिँ यसको खोले बनाउँछ साथीहरू। कति ठाउँमा त यो तरकारी खान पनि नभइरहेको अवस्था छ भने हाम्रोतिर त अहिले चाहिँ प्रशस्ति फलेर यसको चाहिँ बाख्रालाई खोले, सुँगुरलाई चारो, अफिसमा पनि त्यस्तै बिजी हुन्छ, घर आए पनि त्यस्तै बिजी। आज म दिनभरि के के देखाउने छु, गर्नेछु साथीहरू, तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। यसको गुदी पसिसकेको थिएछ। यो गुदी चाहिँ झिकेर राख्नुपर्छ, भरे तरकारी खानलाई काम हुन्छ। त्यो चाहिँ हामीलाई यो चाहिँ बाख्रालाई। साथीहरू, यो चाहिँ पोल्यो, अब यसलाई लगाउनु पर्ने हुन्छ मैले भाँडामा। खोले पकाउनलाई काटेको इस्कुस चाहिँ यहाँनिर मैले भाँडामा हालिसकेको छु। अब यसमा चाहिँ नुन र पिठो लाउनु पर्ने हुन्छ साथीहरू। मेरो बाइक यहाँ छ, भाइको बाइक त्यहाँ छ, हाम्रो पिठो चाहिँ यहाँ छ। यति चाहिँ मकैको पिठो लाउनु पर्ने हुन्छ साथीहरू। फेरि नुन ल्याउनु पर्ने, नुन पनि खोलेमा चाहिँ ढिक्कै नुन लगाइदिन्छौँ। यो गाउँघर हो, यो सोठेले नै चलाउँछौँ हामी। अलिक पानी कम भयो जस्तो छ, पानी लिएर थप्नुपर्ने हुन्छ यसलाई।
हाम्रो खोले चाहिँ यसरी खान्छन् केटाकेटीहरूले। गाईलाई नदिएको भाइ। यहाँ हाम्रो एक हल गोरु छ, कुवापारी एक हल गोरु छ। यो हाम्रो गाई पर्सि पुसमा ब्याउँछ अरे। बाख्रा चाहिँ कतिवटा रहेछ? पाँचवटा, त्यो दुइटाले गर्दा सातवटा बाख्रा रहेछ। हामीले पकाएको खोले चाहिँ यहाँ खाइसक्नु लागिसक्यो। तिनवटा बोका छ अरे हाम्रो भाइको। अरू चाहिँ सबै माउैसँग बेचेको हो भाइ। माउ त थुप्रोवटा भइसकेको थियो त हाम्रो। म चाहिँ यहाँ छु साथीहरू, खोले पकाउने मान्छे चाहिँ यहाँ छ, खोले खाने बाख्राहरू चाहिँ त्यहाँ छ, हाम्रो गाईहरू। हाम्रो भाइ त्यहाँ छ, कान्छा काम गर्दैछ बिहान बिहानै। यो चाहिँ पुस्टाकारी भन्छौँ हामी चाहिँ, कतितिर फुलतरुल के के पनि भन्छन्। यसको चाहिँ जाँड पकाउनु, सुँगुरलाई चारो दिनु मजाले काम दिन्छ साथीहरू। यसो बारीतिर लगाइराख्नु भयो भने यसलाई खासै मल पनि चाहिँदैन, फल दिइहाल्छ। केरा खेती पनि छ छेउछेउमा। त्यसपछि यो चाहिँ हाम्रो धान खेती, अम्लिसो छ यता। त्यहाँदेखि हाम्रो सुन्तलाहरू देख्न सक्नुहुन्छ। तलको जुन पुस्टाकारी भने मैले अघि, सुन्तलाको बोटदेखि तल्लो गरासम्म चाहिँ हाम्रो बारी पर्छ। अनि त्यहाँदेखि कोदो बारीहरू, हाम्रो घर भयो, सुन्तला बारी उतापट्टि पनि छ साथीहरू। भरे एक एक गरेर देखाउँछु। त्यो माछा पोखरी हो हाम्रो। अनि सुन्तलाहरू कुनै यो यताको चाहिँ हुर्केर फल्दैछ भने कतिपय चाहिँ सानो सानो पनि छ। यो टौवा गरा भन्छौँ, टौवा गरामा चाहिँ यत्तिको छ भने त्यहाँदेखि ठुलो कालामा चाहिँ लगाएको छैन। त्यहाँदेखि माथिल्लो सुर्कीमा चाहिँ अलिक सानो सानो मात्रै छ, त हजुरहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो घर रहेको छ उँभो उँभो। यो हाम्रो घर हो भने उँभो उँभो चाहिँ गाउँ। यता तल दामसिङ भन्छ। मेन रोड चाहिँ यहाँ तल साथीहरू, यता तल हजुरले देखिराख्नु भएको छ, त्यही हो मेन रोड। मेन रोडदेखि अलिक माथि यहाँ पर्छ हाम्रो घर चाहिँ। अहिले चाहिँ म डुल्न गइरहेको छु साथीहरू। हामी पढेको स्कुल, हाम्रो घरै नजिक स्कुल छ। यो चाहिँ भविष्यको पैसाहरू फल्दैछ यहाँनिर भन्नुहुन्छ। यो भविष्यको पैसा फल्दैछ। यो चाहिँ देवीथान खोला भन्छ। अनि यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। यसरी जान्छौँ हामी भोजपुर जाँदा जाने बाटो यही हो। हाम्रो घर आउने रोड चाहिँ यतिको मात्रै छ साथीहरू। यो चाहिँ मैले पढेको स्कुल हो, जहाँ चाहिँ मैले 5 कक्षासम्म पढेको थिएँ साथीहरू। अहिले त घटेर 3 कक्षा भइसक्यो। श्री युवा वर्ष मालिका देवी प्राथमिक विद्यालय, भोजपुर नगरपालिका 5 बोखिम, स्थापना 2042 साल। अहिले चाहिँ हिँड्ने बाटो चाहिँ यता बाटो छ। गाउँ डुल्न गएको साथीहरू, के गर्नु भने दुध किन्न गएको म डेरीमा। हाम्रो घर जाने बाटो चाहिँ यता छ, यो बाटो चाहिँ माथितिर जान्छ भने यहाँबाट चाहिँ हाम्रो घर जाने बाटो सुरु हुन्छ साथी। पैसै पैसा छ नि हौ भित्तैभरि भविष्यको। अब यहीँदेखि हाम्रो चाहिँ बारी सुरु हुन्छ। हेर्नुहोस्, भेन्टाहरू यसरी हाम्रो भाइले रोपेर चाहिँ यति फलाइरहेको छ कि हाम्रो भाइ लास्टै मेहनती छ। त्यसपछि फलफुलहरू देख्न सक्नुहुन्छ साथीहरू, नास्पाती, स्याउपत्ती के के हो, यो आल्चा छ यहाँनिर। त्यसपछि भेन्टा भइहाल्यो, यो अमिलोको बोट भयो, यो तलतिर आरुको बोट भयो, आरु देख्न सक्नुहुन्छ साथीहरू। भेन्टा, सुन्तला, तल तल सुन्तला छ। यो चाहिँ अमिलो ज्यामिर भन्छ। भेन्टा, आरु, एभोकाडो पनि छ साथीहरू, फल्नु चाहिँ फलेको छैन। यो पनि एभोकाडो हो। बारीमा अदुवाहरू के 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 फलिरहेछ। यो पनि अमिलोको बोट हो। त्यसपछि हाम्रो यता चाहिँ हाम्रो गोरुहरू छ, दुईटा गोरुहरू।
एक हल गोरु जुरे जुरे गोरुहरू छ। यो नास्पातीको बोट हो। दालचिनी छ साथीहरू यहाँनिर। ए सकिसकेछ, मैले सघाउनै पर्दैन रहेछ। हँ कि सघाउन आउनु? ड्रागन फ्रुट, यो चाहिँ स्याउको बोट चाहिँ हो, तर कहिले फल्छ थाहा छैन। स्याउपत्ती, यो भेन्टाहरू, यो चाहिँ देशी सुन्तला जुनलाई जुनार पनि भन्छ साथीहरू। त्यसपछि यहाँ चाहिँ लसुन रोपिसक्नु भएको छ। छेउछेउमा साग भयो, तलतिर बोडी, सुन्तला। यो बाख्राको घर, यो गाईको घर। त्यसपछि आयो हाम्रो घर। हेलो गाइजहरू, हामी चाहिँ अहिले माछा हेर्न जाँदैछौँ, बहिनी र म।
माछा हेर्न गएको।
हामी चाहिँ माछालाई चारो हाल्नु गएको अथवा माछा हेर्न गएको। हाम्रो भाइले यहाँ अघि खनिसक्यो।
सन्देश दादाले।
सन्देश दादा त हाम्रो कडा छ नि त होइन, डाँडाभरि मान्छे आइरहेछ त बाइकमा, वुमेनहरू हो। हामी चाहिँ माछा हेर्नु गएको साथीहरू। अब यो माछा खाने बेला भइसकेपछि चाहिँ धेरै हुन्छ, त्यति बेला चाहिँ साथीहरू तपाईँहरू सबैलाई बोलाएर हामी बेच्छौँ, किनकि अहिले चाहिँ माछा सानो सानो भएकोले अर्डर आएको पनि बेच्न छैन रे भन्छ हाम्रो भाइले। खानालाई नै ठिक्क भइरहेछ। पाहुनापात आउँदा बाटो चाहिँ यस्तो छ, हामी यहाँ सिँढी सिँढी झरेर चाहिँ जानुपर्ने हुन्छ। हजुरहरूले देख्नुहुन्छ नि इस्कुसको पात, यो सबभन्दा माछाको फेभरेट खाना रहेको छ साथीहरू।
फेभरेट।
त्यही भएर म गाउँतिर हिँड्दा पनि इस्कुसको पात देखेँ भने हाम्रो घरको माछा सम्झिन्छु। टिपे नानी माछालाई लगिदिने भए।
हुन्छ।
यो चाहिँ माछाको फेभरेट हो, सबैभन्दा बेस्ट, उसलाई मनपर्ने खाना।
सानोमा चाहिँ खानुपर्छ।
यो चाहिँ कमलो पनि हुन्छ होला सायद, त्यही भएर पनि यसलाई चाहिँ मिठो मानेर खान्छ माछाले। अझ
यहाँको माछाले चाहिँ दाना खाँदैन।
दाना पनि खुवाउँछ। त्यसपछि झुलेर आऊ है नानी।
कुखुराले खाँदैन कि माछाले खाँदैन।
हाम्रो सुन्तला बारी देख्न सक्नुहुन्छ साथीहरू।
सुन्तला बारी, सुन्तला चाहियो भने अर्डर गर्नु।
सुन्तला चाहिँ यतिरो मात्रै भएछ, अब पछि चाहिँ सुन्तला खान पाइन्छ।
तपाईँ फेरि छुट्टी गरेर फेरि आउँदाखेरि पाक्छ हुन्छ।
म अब फागुन चैतको छुट्टीमा आउँदा मात्रै।
हे यो सुन्तलाहरू त्यति बेला पाक्छ
खोर्सानीहरू अनि
होइन है, माथिकै पाक्छ।
सिँढी। के हिजोको याद आयो? खै माछा
बिहान देखिँदैन खासै, दिउँसो चाहिँ देखिन्छ।
कत्रो कत्रो भएको छ खै।
उपरतिर देख्न नि यत्रो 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 गर्नु छ, चार पाँच। चोवा जाने पर त नभर्छ नि।
ल यसरी दिने हो माछालाई।
भरे घाममा चाहिँ देखिन्छ।
माछाको चाहिँ टाउको मात्रै देखिने रहेछ अहिले चाहिँ अलिअलि। ऊ त्यहाँ पर पर तप्लक तप्लक गर्ने चाहिँ माछाहरू हो। न न नगर। हाम्रो सुन्तला साथीहरू यतिको मात्रै छ। भाइ कोहरू हो बाइकमा आउने?
मलाई के थाहा?
ए
I know.
हाम्रो धान चाहिँ पहेँलो भइसक्यो, काट्ने बेला भयो।
उठाउने बेला, ए काट्ने बेला भइसक्यो।
जाउँ, हामी त बारी घुम्दै जाउँ भनेको त बारी त बिजोग छ है के हो, किबी हेर्नु जाउँ भनेको त।
यो सिप छ आम्मा, चोबो चोबो छिर्नै सकिनँ।
ल हिँड, म फर्सी बोक्छु एउटा, किन बोक्नु, परबिसाको एउटा मेरो एउटा है।
बोक्नु। म यताबाट ल्याउँछु।
फर्सी साथीहरू, फर्सी
अम्बक पाक्न आँटेछ हेर, पाक्दै रहेछ नि यार।
अम्बाको बोट छ हाम्रो साथीहरू। खै नानीहरूलाई लगिदिनु नि,
को माथि को नानी
टिप्नु त।
सजनाहरूलाई खान्छ नि।
खाँदैन।
कटमेरेहरू पनि छैन अनि।
अम्बाक छ साथीहरू, खानु आउने भए। कोदो फुल्यो बारीमा भइसक्यो, अब पाक्न मात्रै बाँकी छ। हामी फर्क्यौँ। अहिले माछा भरे मात्रै घाम ताप्नु निस्किन्छ अरे हाम्रो भाइको माछा, देखाएन अहिले हामीलाई। यो कोदो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, आँत हारेर आफै लडेको थियो। हाम्रो बाबाले कहाँ लड्न दिन्छु र तँलाई भनेर तानेर टुप्पी टुप्पी बाँधिदिनु भएको छ।
मान्छेलाई लडाउनु पर्ने हो खासमा।
संसारलाई लडाउनु पर्ने कोदो आफै आँत हारेर लडिराखेको थियो। बाबाले चाहिँ फेरि तँलाई कहाँ यत्तिकै लड्न पाइन्छ भनेर उठाएर टुप्पी बाँधिदिनु भएको छ।
ओ यहाँ फर्ती बोक्न आउनु।
सबै वल्लो छेउदेखि पल्लो छेउसम्म टुप्पी बाँधिदिनु भएको छ बाबाले।
परविसाले
सुन्तला देख्न सक्नुहुन्छ। अब बाँकी चाहिँ भरे देखाउँछु साथीहरू। अहिले घुम्न जान्छौँ फेरि बारी फनफनी हामी। हाई लरीबरी भन्दै।
र दुईटा परविसाले बोक्छ है।
यता पनि सुन्तला सुन्तला छ साथीहरू।
यो चाहिँ हाम्रो अर्को पोखरीको माछा हो। यहाँ चाहिँ ठुलो ठुलो छ माछा। अघि तल हेर्न गएको चाहिँ सानो बच्चा छ, भर्खर यसपालो मात्रै लगाएको भने। यहाँ चाहिँ ठुलो ठुलो माछा छ साथीहरू। यहाँको चाहिँ माछा झिक्ने, खाने अनि बेच्ने गरेको छ। अहिले चाहिँ यति मात्रै छ। अब तलको पनि ठुलो भइसकेपछि मात्रै धेरै हुन्छ साथीहरू।
रातो भाले अब ए साथीहरू आउनुहोस् खानु। यसलाई चाहिँ व्यवस्था गर्नु आँटेको हामीले। अब भालेको चाहिँ मृत्यु भइसकेको छ साथीहरू। अब चाहिँ यो तिते बनाउनु छ यसको। यसको भुत्ला पोलेर अब यिनीहरू चाहिँ तितेको रूपमा झार्नुपर्छ साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ कुखुरा भुत्लाइसक्यौँ। अब यसलाई चाहिँ काटकुट पारेर भाटभुट पारेर खानुपर्छ। हाम्रो यहाँ केरा चाहिँ बोटमै पाकिरहेछ साथीहरू। केरा खाने मान्छेहरू चाहिँ तल रोगिरहेछ। म चाहिँ केरा टिप्नु रुखमा पसेको।
केरा खाने यहाँ मान्छे।
उँभो नहेर है, फोहोर पस्छ नि।
अनि अमल भन्दैछ त राजुले त मलाई फेरि।
केरा चाहिँ हामीले टिपिसकेका छौँ साथीहरू। अब यसलाई चाहिँ खान पर्ने हुन्छ। केरा खाने मान्छे चाहिँ तल बसिरहेछ।
केरा खाने मान्छे नि।
खोइ खल्ला थियो मान्छे।
हाम्रो काम त हिजोबाटै सुरु भएको। हामीले पल्लो छेउबाट झाडु खालेर यहाँ वल्लो छेउमा ल्याइ पुऱ्याइसक्यौँ। आज चाहिँ यो सक्ने कार्यक्रम छ हाम्रो। सुन्तला खानु आउनु होला है सर, हाम्रोमा सुन्तला छ यहाँ।
उखाल्ने काम पो हो त। गएँ म कच्चा लिनु।
यहाँ चाहिँ हाम्रो टोनेलमा सागसब्जी रोप्नुपर्छ। म कोपीमा पानी लाउन आएको छु। कोपी यहाँ भर्खर रोप्नुको छ। एक लट कोपी उ तल ठुल्ठुलो भइसकेको छ कोपी। त्यसपछि अर्को लट यहाँ छ। यो खोर्सानीहरू चाहिँ मरेर उखालेर फ्यालिदिने। यहाँ तल हो तल सुन्तलाको बोट भएकोसम्म हाम्रो हो।
यो चाहिँ हाम्रो मोमो पार्टी।
गर्ने।
मोमो ट्राई गरौँ त, मोमो कस्तो रहेछ मम्मी?
ट्राई गर्नु।
बाबा, मोमो कस्तो छ?
मिठो रहेछ।
पर्मिसन ट्राई गर।
हुन्छ।
यो चाहिँ मेरो भागमा परेको होइन।
मिठो भने जस्तो, एकदम मिठो भने।
पर्मिसा, कस्तो छ?
खाइ।
खाइ नै सकेको छैन। मैले नि खाएँ त ल।
मिठो।
गर्नु नि।
यो अचारतिर पुता ल्याएर छिर्दियो भने के
छोप्दे।
अब त ल्याउँदैछ सन्देशले नै, अब फोटोमा देखाउनु एक थाल।
कस्तो छ?
मिठो लाग्छ।
छोप्दैछ।
अनि आफ्नो आफ्नो मान्छेहरू।
एक थाल मोमो।
कस्तो छ पर्मिसा?
मिठो छ।
धेरै धेरै मिठो छ। Mummy, please comment.
मिठो।
बाबा, ओ बाबा।
जाऊ।
मोमो कस्तो भयो बाबा?
मिठो भयो।
मोमो मिठो भयो।
खोर्सानी चाहिँ टिको भयो।
यसरी दिनभरि चाहिँ हामीले काम गरेर बेलुका चाहिँ मोमो पकाएर परिवारसँग बसेर खाथ्यौँ। परिवारसँग बसेर खाँदा छुट्टै नै मजा पनि हुन्छ। गाउँले जीवन नै रमाइलो हुन्छ। आफ्नो जन्मघर, आफ्नो जन्मेको हुर्केको ठाउँ आएर बस्दाखेरि त्यसै नै मजा हुन्छ। कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला। जे जस्तो भए पनि माया गरिदिनु होला। फेरि भेट्नेछौँ हामी अर्को भ्लगमा। आजको लागि चाहिँ बाई बाई सबैजनालाई।